देशको प्रधानमन्त्री, राष्ट्रपति, राजा, सुल्तान, जोसुकै देश राष्ट्र प्रमुख जोसुकै हुन्, उहाँहरूले पनि दिनको र रातको गरेर 24 घन्टा नै पाउनु भएको छ। र बाटोको छेउमा बसेर भिख माग्ने एक भिखारीले पनि दिन र रात गरेर 24 घन्टा नै समय पाउनु भएको छ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। र आजको वचनको शीर्षक रहेको छ को धनी, हामीले कसलाई धनी भन्ने भन्ने विषयमा शीर्षक छ। संसारको यानि सबै मानिसहरूको सोच अनुसार धनी मानिस भन्नाले चाहिँ धेरै पैसा भएको व्यक्ति, धेरै सम्पत्ति भएको व्यक्तिलाई धनी मानिस मानिन्छ। अहिले जसरी एलोन मस्क चाहिँ संसारको सबभन्दा धनी व्यक्ति भनेर चाहिँ त्यसरी पत्रिकाहरूमा यानि मिडियामा हामीले सुनेका छौँ, पत्रिकामा पढेका छौँ। तर बाइबलको आधारमा, सृष्टिकर्ता परमेश्वरको आधारमा धनी मानिसको भन्ने विषयमा म आज वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। र मत्तीको पुस्तक 6 अध्यायको 19 देखि 24 पदमा त्यो व्यक्तिलाई धनी व्यक्ति भनिकन प्रभुले भन्नुभएको छ। यो खण्ड म पढ्न गइरहेको छु। आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किराकी खियाले ती नष्ट पार्दछन् र जहाँ चोरहरूले घर फोरेर त्यो चोर्दछ। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन, किनकि जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन पनि हुन्छ। आँखा शरीरको बत्ती हो, यसकारण यदि तिम्रो आँखा स्वस्थ छन् भने तिम्रो सारा शरीर उज्यालो हुनेछ, तर तिम्रो आँखा खराब छन् भने तिम्रो सारा शरीर अँध्यारो हुनेछ। यसकारण तिमीभित्र भएको उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो अँध्यारो कस्तो घोर हुन्छ। 24 पद, कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कोलाई प्रेम गर्नेछ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कोलाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धनको सेवा सँगै गर्न सक्दैनौ भनिकन यस खण्डमा प्रभु येशूले यो स्पष्ट गर्नुभयो। र को धनी मानिस भन्दाखेरि जसले जीवन पछिको जीवनको लागि इनाम थुपारी राखेको छ त्यो मानिस धनी मानिस भनिकन प्रभु येशूले यो स्पष्ट गर्नुभयो। अङ्ग्रेजीमा एउटा कोटेसन मैले पढेको थिएँ, कहावत पढेको थिएँ। एउटा मानिस नङ्गै धरतीमा आउनुहुन्छ र जिन्दगीभर पैसालाई त्यो व्यक्तिले खेद्दछ र अन्तिममा सबै कुरा छोडेर नाङ्गो शरीरलाई पनि छोडिकन ऊ धरतीबाट बिदा हुँदछ र यो भ्रममै एउटा मानिसले जिन्दगी जिउँदछ भनिकन एउटा अङ्ग्रेजीमा कहावत कोटेसन मैले पढेको थिएँ। र यो यथार्थ, यो सत्य छ। र हामी जिन्दगीमा जीवन पछिको जीवनलाई नसोचेर यहाँ हामी धनी हुनुपर्छ, यहाँ हामीले जम्मा गर्नुपर्छ भनेर जब हामी धन सम्पत्तिको पछि लाग्दछौँ, यो चाहिँ एउटा भ्रम हो भनिकन उपदेशको पुस्तकमा त्यही नै बताइएको छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा प्रभु येशूले यो स्पष्ट गर्नुभयो, हामी धनी हुनको लागि चाहिँ जीवन पछिको जीवनको लागि स्वर्गमा धन थुपार्न पर्छ भनिकन प्रभु येशूले यो बताउनुभयो। र हामीले बाइबलमा धेरै व्यक्तिहरूको जीवनी देख्दछौँ, तर म नयाँ करारको दुईटा व्यक्तिहरूको जीवनी लिँदछु। एकजना जवान धनी मानिस चाहिँ प्रभु येशूलाई भेट्नका लागि आउनुभयो र उहाँले स्वर्ग राज्यको विषयमा, अनन्त जीवनको विषयमा सोध्नुभयो। र प्रभु येशूले कुराकानी गर्दा गर्दै अन्तमा तिमीले आफूसँग भएका सबै कुरा बेच, गरिब दुखीहरूलाई देऊ र मेरो पछि लाग भनिकन यो आह्वान प्रभु येशूले गर्नुहुँदाखेरि त्यो व्यक्ति धेरै दुखित भयो, किनकि त्यो व्यक्तिले स्वर्गमा धन उसले थुपार्न चाहँदैन थियो र त्यसपछि ऊ दुखित भएर प्रभुलाई छोडेर गयो। तर हामी अर्को व्यक्ति देख्दछौँ जो मरियम मग्दलिनी भनेर चाहिँ हामी उहाँलाई चिन्दछौँ। मरियम मग्दलिनीको विगतको जिन्दगी पनि त्यति राम्रो थिएन। यद्यपि तिनले जब प्रभु येशूलाई मुक्तिदाता भनेर चिनिन्, तिनको शरीरबाट 7वटा भूत निकालिएको थियो भनेर बाइबलले बताएको छ र तिनी होसमा आइन् र जीवन पछिको जीवन सम्बन्धी सोच्न थालिन् र यो जीवन त केही समयको लागि मात्र हो भन्ने तिनले थाहा गरेपछि त्यो सम्पत्तिबाट पनि प्रभुको सेवा गर्नु चाहिँ उच्चतम सेवा हो भन्ने तिनले विचार राखिन् र अति नै बहुमूल्य त्यो अत्तर उहाँले ल्याउनुभयो। प्रभुको शिरदेखि पैतालासम्म उहाँले त्यो अत्तरलाई खनाइदिनु भयो र आफ्नै केशले उहाँले पुछ्नुभयो भनिकन त्यहाँ लेखिएको छ। र प्रभुकै चेलाहरू पनि त्यो कुराहरू देख्दाखेरि रिसाउनुभयो, किन यस्तो बर्बादी, यस्तो बहुमूल्य कुराहरू किन बर्बादी भनेर चाहिँ उहाँहरूले प्रश्न गर्नुभयो। झन् प्रभुको 12 जना चेलाहरूमध्ये एकजना चेला जसलाई दुष्ट आत्माले त पुरै झुक्याएको, पैसा रुपियाँमा झुक्याएको थियो, यहूदा इस्करियोतको त अनुहारै बिग्रियो होला, एकदमै रातो पिरो भयो होला, उनी त त्यस अवस्थामा पुगे होला र उनले त ठाडै विरोध गरेको हामी यूहन्नाको पुस्तक 12 अध्यायमा पढ्न पाउँदछौँ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँ दुईजना मानिस छन् जो दुवैजनाको धन छ, तर धनी युवक चाहिँ दुष्ट आत्माबाट पुरै नै झुकिएको छ। उसले जीवन पछिको जीवनको विषयमा सोचेकै छैन। उसले चाहिँ धरतीमा हुँदा नै मैले धरती हात पार्नुपर्छ, म नाच्नुपर्छ, म बाँच्नुपर्छ, सम्पत्ति भयो भने म धरतीमा सदा सर्वदा जिउँछु भनेर चाहिँ यो प्रकारले दुष्ट आत्माबाट झुकिएको व्यक्ति छ। तर यहाँ मरियम मग्दलिनी, जसलाई समाजले हेर्ने दृष्टिकोण पनि त्यति राम्रो छैन, यद्यपि तिनले जब ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर चिनिन्, यो अवस्थामा चाहिँ अब उहाँले जीवन पछिको जीवनको विषयमा उहाँ त्यतापट्टि लाग्नुभयो। आफ्नो बल तागत लगायत आफ्नो सारा सर सम्पत्ति पनि प्रभुको सेवामा उहाँले लगाउनुभयो। उहाँले धन चाहिँ स्वर्गमा थुपार्न सुरु गर्नुभयो, जो प्रभु येशूले मत्तीको पुस्तक 6:20 भन्नुभएको छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामी धरतीको लागि केही समयको लागि मात्रै छौँ। हद से हद एउटा मान्छे बाँच्यो भने 120 वर्षसम्म बाँच्न सक्नुहोला, नभएदेखि हाम्रो जीवन 80-90 वर्षको बिचमा मानिसहरू मरिरहेको देखिरहेका छौँ। हामी धरतीमा थायी बासिन्दाहरू होइनौँ र धरतीमा जो एउटा पेट लिएर आएका छौँ, जङ्गलका पशु पक्षीहरूलाई त उनीहरूको भण्डार नभए पनि, पढेको सर्टिफिकेट नभए पनि, ब्याङ्कमा पैसा नभए पनि, सर सम्पत्तिहरू नभए पनि, यी कुनै कुराहरू नभए पनि सृष्टिकर्ता परमेश्वरले खुवाइराख्नु भएको छ, प्याइराख्नु भएको छ र जीवितै राख्नु भएको छ। भने परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा सृष्टि भएका जो हामी मानिसहरू छौँ, हामी एक पेट खाना पाइएला कि नपाइएला, एक झुम्रो लुगा लगाउन पाइएला कि नपाइएला भनेर हामीले सुर्ता गर्नु पर्दैन। परिश्रम चाहिँ गर्नुपर्छ, तर सुर्ता गर्नु पर्दैन, उहाँले पुर्याउनुहुन्छ भनिकन प्रभु येशू स्वयंले नै यी कुराहरू बताउनुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामी धरतीमा धनी हुनको लागि उहाँले पठाउनु भएको होइन, धन सम्पत्ति जम्मा गर्नको लागि हामीलाई उहाँले पठाउनु भएको होइन, तर हामी धरतीमा हुँदाखेरि परमेश्वरको सकलमा जो बनिनु भएको मानिसहरूको सेवा गर्नको लागि, आफू पनि बाँचेर अरूहरूलाई पनि सजिलैसँग बाँच्न दिने उद्देश्य राखेर परमेश्वरले धरतीमा हामीलाई पठाउनु भएको हो। त्यसले गर्दाखेरि प्रभु येशूले मत्तीको पुस्तक 6:20 यो स्पष्ट गर्नुभयो, हामीले सम्पत्ति चाहिँ स्वर्गमा नै थुपार्नुपर्छ। हरेक व्यक्तिलाई सृष्टिकर्ता परमेश्वरले दिन र रात गरिकन 24 घन्टा दिनुभएको छ। देशको प्रधानमन्त्री, राष्ट्रपति, राजा, सुल्तान, जोसुकै देश राष्ट्र प्रमुख जोसुकै हुन्, उहाँहरूले पनि दिनको र रातको गरेर 24 घन्टा नै पाउनु भएको छ। र बाटोको छेउमा बसेर भिख माग्ने एक भिखारीले पनि दिन र रात गरेर 24 घन्टा नै समय पाउनु भएको छ। र यो समयलाई हाम्रो जिन्दगीबाट त्यत्तिकै बगेर जान दिनु हुँदैन। यो समयलाई ठिक सदुपयोग गर्नुपर्छ र यो समयको ठिक सदुपयोग चाहिँ हामीले परमेश्वरको सकलमा बनिएका मानिसहरूको सेवामा लगाउनुपर्छ।
परमेश्वरको सकलमा बनिएका मानिसहरूको सेवामा लगाइएको खण्डमा स्वर्गमा सम्पत्ति हुन्छ। हामी स्वर्गको लागि धनी मानिस हौँ भनेर बाइबलले यो बताएको छ। र पवित्र बाइबलले को धनी मानिस भन्दाखेरि जसको धेरै सम्पत्ति छ भनेर चाहिँ त्यसलाई मान्दैन। तर प्रभुले दिनुभएको जो समय छ, दिन र रात गरेर 24 घन्टा, त्यो समयलाई ठिक सदुपयोग गरेर व्यक्तिले मानिसहरूको सेवामा त्यो समय खर्च गर्नुहुन्छ र त्यो समयलाई ठिक सदुपयोग गर्नु भएर परमेश्वरको वचन पढ्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, आफूसँग भएको सम्पत्तिलाई ठिक कुराहरूमा सदुपयोग गर्नुहुन्छ भने त्यो व्यक्तिलाई धनी मानिस भनेर चाहिँ बाइबलले भनेको छ। त्यसले गर्दाखेरि आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामीसँग भएको सर सम्पत्ति जो समय नै सबभन्दा मुख्य सम्पत्ति हो, समयलाई ठिक सदुपयोग गरिकन जो आर्जन गरिन्छ त्यो आर्जन चाहिँ मानिसहरूको सेवामा हामीले खर्च गर्नुपर्ने हुन्छ। खर्च गरियौँ भने स्वर्गमा हामीले सम्पत्ति थुपारेको हुँदछ। र मानिसहरूको सेवा भन्ने कुराहरू सम्बन्धी चाहिँ प्रभु येशूको नाउँ प्रचार प्रसार गर्नको लागि जो सर सम्पत्तिहरू हामीले खर्च गर्छौँ त्यो नै मानिसहरूको सबभन्दा ठुलो सेवा हो। किनकि ख्रीष्ट येशूको नाउँमा सृष्टिकर्ता परमेश्वर धरतीमा उहाँ प्रकट हुनुभयो, हाम्रो पापको लागि उहाँ क्रुसमा बलि हुनुभयो र उहाँको नाउँमा सबै मानिसहरूको पाप क्षमा छ र जीवन पछिको जीवनमा पनि एउटा मानिस प्रवेश गर्नको लागि, मुक्ति र उद्धार पाउनको लागि येशू मसीहमा विश्वास गरेको हुन पर्दछ। र येशू मसीहमा विश्वास गरून् र सबै बाँचुन् भन्ने जो उद्देश्य राखेर हामीले समय र सम्पत्ति खर्च गर्दछौँ त्यो मानिस धनी मानिस हो परमेश्वरको नजरमा भनिकन बाइबलले ती कुराहरू नै बताएको छ। त्यसले गर्दाखेरि हामीले समयलाई ठिक सदुपयोग गरिकन हातमा परेको सम्पत्तिलाई पवित्र आत्मा परमेश्वर म कसरी यो सम्पत्ति मानिसहरूको सेवाको लागि खर्च गरौँ भनिकन जब हामी खर्च गर्दछौँ त्यो मानिसलाई पवित्र बाइबलले धनी मानिस, जो व्यक्तिले स्वर्गमा सम्पत्ति थुपारेको छ भनेर चाहिँ बताएको छ। भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ। भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।